म्याकुरी अपराधी हो के, म्याकुरी एक नम्बरको अपराधी हो। कति बाटो त्यो भन्दा त्यसको नागरिकता नेपालमा बन्दैन भनेर त्यसरी बिहे गरेर अर्कालाई ल्याएर डकर दिएर कुटेर, ऊ पनि रक्सी खान्छ नि, ऊ पनि जडिया हो, ऊ चाहिँ जडिया होइन। मेरो घरमा बसेको मान्छे ऊ र रितु बस्नेत र म्याकुरी मेरै घरमा बसेको मान्छे मलाई थाहा हुँदैन। यस्तो कुरा गरेको तपाईँहरू। श्रीमतीले यस्तो गर्यो, म त तनाव भइसक्यो भने के गर्नु होला। के छ दिदी खबर? एकदम ठिक छ। तनाव भइसक्यो मलाई त। उसको नेपालमा कोही छैन बिचरा, त्यहाँ गएर कसले बचाइदिने हेर्नु न। अब हस्पिटलमा भर्ना गर्नुपर्छ अरे। त्यो ठिक छ, त्यो पैसाको व्यवस्थाहरू टेन्सन भएन, मैले गर्छु त्यो होइन, त्यो मलाई मतलब पनि छैन होइन। तनाव भइसक्यो मलाई, सुत्न दिँदैन, त्यस्तै फोन गरेर पागल बनाउँछ है। डिभोर्स नभए डिभोर्स छ भयो, यस्तो हो कि उनीहरूको बेदर्दै छैन, अनि कसरी डिभोर्स हुन्छ? कपनमा अरे, कपनमा, कपनमा, कपनमा अरे। अब नागरिकता पनि छैन, केही पनि छैन, बेबारिसी भएर बसिरहेको छ होइन। सिक्किमबाट अर्काको देशको केटी होइन, यहाँ कलाकारसँग बिहे गरेर आयो अनि यो अवस्थामा पुऱ्याइदिएको छ। तपाईँहरूले त केही बुझ्नु हुँदैन, तपाईँहरू त्यत्तिकै गाली गर्नुहुन्छ। मलाई यो केसमा बुझ्नै थिएन कि, मैले त यिनीहरूलाई त पालेको हो नि त। म्याकुरीलाई घरमा राखेर पाल्यो मैले होइन, त्यो रितुलाई पाल्यो, म्याकुरीको बुढीलाई पाल्यो। मैले त म्याकुरीको त ऋणै खाइदिएको रहेछ क्या, कस्तो तनाव दिएको होला मलाई यिनीहरूले। बिहानतिर मलाई कल गरेको, बिहानदेखि तपाईँ आइदिनु पऱ्यो दिदी, आइदिनु पऱ्यो भनेर मलाई बिहानतिर कल गरेको। मान्छे मऱ्यो भने पनि अब यहाँ मायालाई गर्दैन रहेछ कसैले नि। समय लागिसक्यो मलाई त, तनाव तनाव तनाव, त्यत्तिकै तनाव भएछ। म घरमा हो, घरमा फोन गर्दा अस्ति पनि होइन, म जाँदिनँ होस् जाँदिनँ भनेर भनेको थिएँ होइन, त्यतिखेर पनि फोन गरेर है तपाईँ आउनु, तपाईँले उद्धार गर्नुपर्छ भनेर बोलायो होइन। अहिले चाहिँ यो जाँड खाएको बिचरा, उसले जाँडै खाएको छैन, उसले डिप्रेसनको औषधि धेरै खाएर उसलाई त्यस्तो भएको हो। तपाईँहरूले किन नबुझेको जस्तो कुरा? एउटा महिलाको कुरा बुझ्नु पर्दैन? कुनै पनि महिला बेवारिसी भएर बस्न खोज्छ, कुनै पनि महिलाहरू बेवारिसी भएर बस्न खोज्दैन, बुझ्नुभयो नि? तपाईँहरूको यो तपाईँहरूले गर्दा त्यो महिला मर्छ होला यार बिचरा। छ्या, के पनि दुःख दिएको जस्तै अर्कालाई। म्याकुरी अपराधी हो के, म्याकुरी एक नम्बरको अपराधी हो। कति बाटो त्यो भन्दा त्यसको नागरिकता नेपालमा बन्दैन भनेर त्यसरी बिहे गरेर अर्कालाई ल्याएर डकर दिएर कुटेर, ऊ पनि रक्सी खान्छ नि, ऊ पनि जडिया हो, ऊ चाहिँ जडिया होइन। उनीहरूले कति ठाउँमा मान्छेले कुट्न खोजेको मैले बचाएको त्यतिखेर। कसरी हो रे? मेरो घरमा बसेको मान्छे ऊ र रितु बस्नेत र म्याकुरी मेरै घरमा बसेको मान्छे मलाई थाहा हुँदैन। यस्तो कुरा गरेको तपाईँहरू। श्रीमतीले यस्तो गर्यो, छोरा मान्छेहरू चाहिँ होइन, श्रीमतीले यस्तो गर्यो उस्तो गर्यो भन्छ, तर कतिपय गलत चाहिँ मैले छोरा मान्छेहरू देखेको छ क्या होइन, बुझ्नुभयो नि? कति प्रायः के हामी छोरी मान्छेहरूलाई तल गिराउन खोज्ने, ए नराम्रो गर्न खोज्ने मान्छेलाई होइन, तर छोरा मान्छेले कति धेरै गलत देखिरहेको छ। नुहाउँछु अब।
लाइभ बस्छु अनि नुहाउँछु म, तातो पानी हालेर। ल आउनु, तपाईँहरू लाइनमा कतिजना हुनुहुन्छ होइन, सबैजना आउनु। म्याकुरीको बुढीलाई उद्धार गर्न जाउँ। आउनु ल, फेरि बेहोस भएर ढलेर। मैले मात्रै बिन खाएको छैन नि, सबैजना आउनु पऱ्यो कि आउनु। केटाहरू पनि। पानी त हाल्दै यो पानी पनि तात्नु लाग्यो। अनि तपाईँहरू चाहिँ बिदा माग्छु, गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ है, गुड मर्निङ। गुड मर्निङ। मैले त्यहाँको स्थानीयहरूलाई चाहिँ हस्पिटल लाँदै गर्नु, म आउँछु भनेर भनेको छु। म जान्छु। नम्बर दिनु मिल्दैन तिम्रो शर्मिला। फेक आइडिया मेरो नम्बर किन दिनु आइमिस शर्मिला। हेलो हेरिजन थापा आउनुभयो। Hello hello, good morning. फेरि हेर्नु न, त्यो म्याकुरीको बुढी बिरामी भयो भनेर फेरि मलाई फोन आयो। मैले हस्पिटल लाँदै गर्नु अनि म आउँछु भनेर भनेको छु। मान्छेलाई रक्सी खाएको भनेको छ, यो भनेको छ, त्यो भनेको छ, आरोप लगाएको छ होइन। एउटा छोरी मान्छेलाई बाँच्ने अधिकार कसैले पनि नदिनु भयो कि है। बिचरा आफ्नो नेपालको पनि होइन होइन। तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला कि एउटा महिलालाई। भोलि त्यो मरेपछि चाहिँ बिचरा भनेर चाहिँ कोही पनि नभन्नु होला कि, बुझ्नुभयो नि। अब म जान लागेको, निस्किनु लागेको, म नुहाएर निस्किन्छु। पानी ताताउनु। Hello, good morning, good morning, good morning, good morning sir है। तपाईँले म्याकुरीलाई बिचरा भन्नुभएको छ नि, त्यो मान्छे जस्तो अपराधी छ नि यो नेपालमा कोही पनि छैन क्या। हामी छोरी मान्छेहरूलाई कमजोर देखाउनुको लागि यो त्यो भन्छ नि, छोरी मान्छेले कहिले पनि आफूलाई माया गरेको मान्छेलाई धोका दिउँ र त्यसलाई बदनाम गरौँ भन्ने सोच कसैको पनि हुँदैन, बुझ्नुभयो नि। अहिले यो पर्चा, अहिले सन्दीपको केसहरू ट्रेन्डिङमा चलेको छ नि त अहिले, त्यो कारणले गर्दाखेरि तपाईँहरूले त केटा मान्छेहरू निर्दोषै देख्छ क्या जहिले पनि, बुझ्नुभयो नि। तपाईँको पनि घरमा दिदीबहिनी होला, तपाईँको पनि दिदीबहिनी यो अवस्थामा पुग्ला भोलि गएर होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो सोच्नु होला क्या, बुझ्नु नि। बेवारिस चाहिँ कसैले हुनु मन छैन होइन। त्यही भएर तपाईँहरू एकदमै आफ्नो उ गर्नु होला, बिचरा म्याकुरी, त्यो के को बिचरा थियो? पहिला श्रीमती आउँदाखेरि मोटी के अरे पातला लेख्यो, अहिले श्रीमती मोटी भनेर छोटीलाई पनि बिचरा भन्यो तपाईँ। कुन हिसाबले तपाईँ बिचरा भनेको? खातेहरू तिमीहरू खातेहरू हो क्या, तिमीहरूको घरको दिदीबहिनीहरूलाई यो अवस्थामा पुग्नु पर्ने, तिमीहरूको दिदीबहिनीहरू मर्न पर्ने क्या, तिमीहरूको दिदीबहिनीहरू यो अवस्थामा भएर बस्नु पर्थ्यो अनि थाहा हुन्छ तिमीहरूलाई बल्ल तिमी खातेहरूलाई बलात्कारी हुन थाल्यो खातेहरूलाई। अब मेरो पानी तातिसक्यो, नुहाउनु पऱ्यो। हस्, सबैलाई बाई बाई।